सरकारले चाहिँ असोज 13 गते चाहिँ मुलुकलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको छ। त्यसैले अब पूर्ण सरसफाइ, जसलाई हामी टोटल सेनिटेसन भन्छौँ, पूर्ण सरसफाइको लागि चाहिँ नेपाल सरकारले चाहिँ एउटा राष्ट्रिय स्तरको चाहिँ कार्यक्रमको चाहिँ तर्जुमा गरेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जसको कि मूल उद्देश्य मुख्य रूपमा तिनवटा हुनुपर्छ जस्तो मलाई लाग्छ। पहिले एउटा के भने शौचालय चाहिँ बाट कोही वञ्चित नहोस्, सबै जो जहाँ गए पनि शौचालय पाओस् भनेको त्यसलाई हामीले चाहिँ शौचालयमा पहुँच सबै थरीको मान्छेलाई, महिला पुरुष अपाङ्ग सबै त्यो एउटा त्यसलाई सम्बोधन गर्नु पर्यो। अर्को के हो भने शौचालय बनाएर मात्र हुँदैन, त्यसको चाहिँ सञ्चालनको लागि जुन छ नि प्रक्रिया हो नि, त्यसको लागि चाहिँ सार्वजनिक शौचालय अरू शौचालयहरूको पनि चाहिँ अनुगमन गर्ने, त्यसको चाहिँ निर्देशिका एउटा सरकारले बनाइदिनुपर्छ। र तेस्रो के हो भने हामी जस्तोसुकै राम्रो शौचालयमा दिशा गरे पनि हाम्रो दिशा पिसाब जुन छ नि, मानव दिशा पिसाब जुन छ नि, हाम्रो कुनै पनि पानीका स्रोतमा गएर प्रदूषण नगरोस्। त्यसैले हामीले चाहिँ मानव मलमूत्रलाई प्रशोधन पनि गर्नुपर्दछ, नगर्नेहरूलाई जरिवाना गर्नुपर्छ र त्यो चाहिँ कडाइका साथ जुन छ नि हामीले वातावरण संरक्षण, खास गरी पानीको स्रोतको संरक्षणको लागि चाहिँ गर्नुपर्छ।
यो सहर र हाम्रो ठाउँ गाउँ र घरमा रहेका टोयलेटहरूलाई कसरी सफा राख्ने, कसरी चाहिँ नि एउटा हाइजेनिक बनाउने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरालाई नै यो दिवसले चाहिँ नि चेतना अभिवृद्धि गर्नेछ। र सहरमा जहाँ तहीँ चाहिँ नि फोहोर गर्ने र त्यसले एउटा चाहिँ नि रोगहरू निम्त्याउने एउटा जुन अवस्था, महामारीहरू ल्याउने जुन अवस्थाहरू सम्भावित रहेका हुन्छन्, ती कुराहरूलाई अन्त्य गर्ने भन्ने हिसाबले नै यो चेतनामूलक कार्यक्रम आयोजना भइरहेको हो।